गर्ने नै त्यही छोरो, अरूले चाहिँ कोही पनि त्यसलाई मात्रै देख्न चाहन्छु, त्यसकै आस पाइथ्यो मेरो।
यो सबैभन्दा
कहाँ गएको भन्दाखेरि त छोरा भित्र जाँदा छोरा भित्र जाउँ, भित्र जाँदा के अरे यसो ढोकोबाट जाँदा छोरा त्यस्तो भइरहेको, ऊ नै आएन कि मलाई, म त्यस्तै बेहोस भएँ, मलाई थाहा छैन कि डोरी के को त्यो, मलाई केही थाहा छैन।
हजुर हजुर कति अग्लो ठाउँमा थियो त?
भने नि जान्छु हजुर काट्छ मेरो भनेर स्कुल गयो, आएर 1 बजी आएर फेरि सुत्यो। अनि सुतेर नि फेरि पछि नि फेरि मलाई ज्वरो आउनु जस्तो भयो मम्मी भन्यो। त्यसो भनेपछि अनि फेरि औषधि खानुपर्छ कि छोरा भन्यो। अनि अलि मान्छे नै दुब्लो, बाटो चाहिँ फेरि एकदम च्याम्पियन। अब त्यो म डक्टर ए सर मिस के सरस्वती मिस अनि बैगु अच्छा दिपक सर, गोविन्द सर, गोविन्द सरको नाम अनि छोरो गरेको रहेछ।
पढाइ नाम लेखेको थियो है।
खाएपछि अनि त्यहाँबाट भात खाएपछि म दुध तताउँछु भन्यो। दुध तताएर त्यो असारको 15 गते दही चिउरा खानुपर्छ भन्यो है। अनि त्यो दुध त्यसले राख्यो, राखेपछि अनिखेर मलाई कति निन्द्रा लागेको छ भने त्यो चाहिँ त्यतिकै अनिखेर त्यो गाउँमा गयो।
यति बेला हामी ललितपुर माल्टामा छौँ, जहाँ शनिबार राति एकजना सानो बालक समिर तामाङले सु*साईड नाेट लेखेर आत्मह*त्या गर्नुभयो र यस विषयमा सत्य तथ्य छानबिन गर्नका लागि, बुझ्नका लागि हामी माल्टामा छौँ। नमस्कार आमा,
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न।
नाम मनमाया लुङमा।
मनमाया लुङ्गा।
हजुर
तपाईँको छोराको अब यसरी आत्मह*त्या गर्नुभयो है, अब कसरी सम्झिनुहुन्छ त्यो घटनालाई?
हजुर।
के भयो त खासमा चाहिँ?
आएपछि अब सधैँ आउँथ्यो घरमा, त्यो त्यसगरी डुल्ने थिएन, सधैँ आउँथ्यो, डुल्यो पनि बेलुका आउँथ्यो। खोइ त्यो दिन चाहिँ के भयो के भयो, अब मलाई नि खोज्नलाई ऊ लागेन, के अरे त्यतापट्टि जाउँ जाउँ जस्तो लाग्यो, नजाउँ नजाउँ जस्तो लाग्यो। अनि फेरि यो पनि फेरि मम्मी मम्मी हामी त टिभी हेर्न जाने भन्यो, नजाऊ भाइलाई खोजेर ल्याउनु पर्ने, भाइ ल्याउ न भन्यो यसलाई।
कति बजेको थियो त्यति बेला?
त्यतिखेर त 6 बजीतिर होला कि 7 बजी होला, हामी टिभी हेर्न जाँदा 7:30 गयो होला कि हामी चाहिँ टिभी हेर्न। आएपछि जाँदा चाहिँ त्यो सधैँ सँगै जान्थ्यो। अघिल्लो दिन त्यत्तिकै त्यो टिभी हेर्न गएन, सुत्यो। त्यो सुतेपछि म पनि सुत्यो, त्यसलाई डर लाग्छ भनेर बाउ चाहिँ खाटमा आएपछि कहिले नि बाउको खाटमा सुत्ने थिएन, बाउसँग सुत्यो। अनि भोलिपल्ट पनि आइतबार भोलि अच्छा शनिबार भोलिपल्ट बिहान के अरे धन्दा मन्दा गऱ्यो, त्यो सुतिरह्यो। अनि दुध पाक्यो मम्मी पाक्यो भन्यो, एक कचौरा दुध लिएर आयो, त्यसले दुध लिएर खायो, खाएपछि अनि त्यो सुत्यो, फेरि सुत्यो। मैले घाँस काट्न जाउँ छोरो भने यसलाई 3जना भएर घाँस काटौँ न त भन्दाखेरि म त घाँस काट्दिनँ मम्मी सुत्छु भन्यो त्यसले। अनि त्यसो भनेपछि ल ल बस नि त त्यसो भए त बस भनेर हामी घाँस काट्न गयो आमा छोरी।
त्यो चाहिँ शुक्रबारको कुरा कि शनिबारकै?
होइन त्यही शुक्रबारको कुरा हो, शुक्रबारको कुरा।
शुक्रबारको कुरा।
अनि त्यहाँबाट त्यसो भनेपछि त्यो सुत्यो। अनि त्यहाँबाट दिउँसो भात सात खायो, आएर अनि भात खायो, खाएपछि अनि त्यहाँबाट भात खाएपछि म दुध तताउँछु भन्यो। दुध तताएर त्यो असारको 15 गते दही चिउरा खानुपर्छ भन्यो है। अनि त्यो दुध त्यसले राख्यो, राखेपछि अनिखेर मलाई कति निन्द्रा लागेको छ भने त्यो चाहिँ त्यतिकै अनिखेर त्यो गाउँमा गयो। अनि गाउँमा फुचे आँप लिएर प्लास्टिक सोध्न आएको कि है, च्यासीले प्लास्टिक सोध्न आएको थियो। अनि छ भने आमा तैँले त आँप ल्याएको रहेछ, आँप म पनि खानुपर्छ नि आँप भने छ भने छ भन्यो। त्योदेखि गएपछि गएको गए गएको गए थाहा छैन। अनि त्यहाँबाट मलाई नि खोज्न सुर आएन है, के भयो के भयो। अनिखेर पछि बुढो झार काम गर्नुहुन्थ्यो, त्यतापट्टि यताउति गर्न गएको।
हजुर।
अनि अरूले अब के अरे त्यहाँ जाँदाखेरि ऊ म नि बाउ भाटामा जानुपर्छ भनेको रे। अब त्यताबाट आएको भन्छन्, आएर अनि के अरे झुन्ने चाहिँ झुन्नेको हो क्या अरे, अब मलाई त त्यो छोरा झुन्नेको भन्ने थाहा छैन। अब बुढो बिरामी मुटु दुखेर के भयो के भयो, अब आमै के भयो मालाहरूको दिदी, हामी छिमेकको मान्छे पनि थिएन कि, हामी 5जना टिभी हेर्न गएको कि। अनि टिभी हेर्न गएको, अनि के भयो के भयो बुढोलाई के भयो भनेर ए पिँढीमा हेर्न आएको। पिँढीमा हेर्न आउँदा त पछि छोरा के कहाँ गएको भन्दाखेरि त छोरा भित्र जाँदा छोरा भित्र जाउँ, भित्र जाँदा के अरे यसो ढोकोबाट जाँदा छोरा त्यस्तो भइरहेको।
अनि
कस्तो थियो त्यहाँ घटना हेर्दाखेरि छोरा केमा झुन्डिनु भएको थियो, खासमा के को डोरी थियो?
त्यो झुन्ने त्यो मलाई याद भएन, मलाई त्यो डोरी सोरी हेर्नको मलाई त्यो ऊ नै आएन कि मलाई, म त्यस्तै बेहोस भएँ, मलाई थाहा छैन कि डोरी के को त्यो मलाई केही थाहा छैन।
हजुर हजुर। कति अग्लो ठाउँमा थियो त?
त्यही निदालमै हो, घरमुनि भुइँ तलमा,
तल? जस्तै तल के थियो, कुर्सी मुढाहरूमा थियो कि
केही नै छैन, केही नै छैन। अनि त्यहाँबाट त्यसो भएछ। अनि त्यसो भएपछि ऊ सबैले झ्याल ढोका थुनेर राख्यो, म भित्र जाउँ भन्दा। अनि भोलिपल्ट पो आमाले पो ऊ त्यो झ्यालबाटै आमाले नै झ्यालबाटै के अरे त्यो ऊ लेखेको जस्तो छ त पत्र भने त्यो पाएँ कि मैले त थाहा छैन कि त्यो लेखेको ओरेको पत्र त्यहाँ ऊ गरेको केही थाहा छैन कि त्यसले थाहा छैन मलाई पढ्न नै आउँदैन, मलाई केही पनि आउँदैन, थाहा छैन त्यसले लेखेको भन्ने।
के लेखेको थियो भन्ने कुरो थाहा भएन तपाईँलाई?
मलाई लेखेको लेखेको भन्ने आपत चाहिँ सुन्थ्यो। म अब त्यो बेहोसमा कता कता है अब मलाई हजुर
सुनाए होला नि त अरूले होइन? अब होस आए पछाडि तपाईँलाई सुनाए होला नि त अरू गाउँघरका मान्छेले?
होइन पढाएर चाहिँ हिजो स्वयम्भूमा गएर अनि पछि जलाइसकेर चाहिँ यसरी त किन मलाई छोराले त्यस्तो नभनेको त, मलाई भनेको भए त म सर मिसलाई नै गाली गर्थेँ नि त, किन नभने यसले, किन दुःख भएर यस्तो भएको होला त यसले, किन यस्तो भएको म सुनाउनु किन नभनेको भनेर मलाई त्यस्तो भयो।
हजुर।
अब जुन म त पाल्नुपर्ने छोरा नै त्यही नै बाटो के च्याम्पियन चकचके थियो, फेरि एकदम चकचके च्याम्पियन।
के लेखेको थियो एकचोटि भनिदिनुहोस् त सुसाइड नोटमा, त्यहाँ पत्रमा।
मलाई भन्न आउँदैन,
हिजो सुन्नु भएको थियो नि, अलिअलि भनिदिनुहोस् न।
पत्र कहाँ हुन्छ?
खोइ मलाई भन्न आउँदैन।
सरको थाहा होला त धामी
होइन होइन, यस्तो सामान्य कुरो भनिदिनुहोस् न, के के को कसको नाम लेखेको थियो है?
भन्नुलाई के डराउनु?
ए सर मिस के सरस्वती मिस अनि अझ दिपक सर अनि गोविन्द सर, गोविन्द सरको नाम अनि छोरो गरेको रहेछ कि त्यसो भनेर उ गरेको रहेछ।
हजुर, नाम मात्रै थियो कि अरू के यसो यसो गरे, पिटे कुटे, मलाई व्यवहार राम्रो गरेनन्, माया गरेनन् भन्ने खालको कुरो पनि बाहिर आयो नि त होइन?
आयो आयो।
त्यस्तो कुरो लेखेको थियो अरे नि त, मलाई घरमा माया गरेनन्, स्कुलमा विद्यालयमा पनि माया गरेनन्, सर मिसले माया गरेनन्, साथीहरूले माया गरेनन् भन्ने कुरो बाहिर सुन्यौँ हामीले, त्यस्तै लेखेको थियो।
अब त्यसको त्यो त मलाई त थाहा भएन, अब जुन पीडा त मलाई नै थाहा छ नि त आमालाई सबै के अरे।
नजानेको
हजुर
केही जान्दैन हामी त। अब
त्यो भन्नु नसकेर
भन्नुहोस् त,
गाउँघरका मान्छेहरू नजान्ने मान्छे बुढीहरूलाई त केही
मात्रै हो, त्यो थियो कि
अनि
बिर्सियो भन्न सकेन, थियो।
हुन्छ हुन्छ, अरू सोधौँ न क्वेसन।
त्यसो भनेपछि अनिखेर अब त्यो
नरुनु होला आमा एकछिन है, हामी तपाईँसँग केही कुराकानी गर्नेछौँ।
माया गर्ने नै त्यही छोरो, अरू बच्चा कोही थिएन, त्यसलाई मात्रै देख्छ छोरछोरी, त्यसकै आसपास थियो मेरो।
यो सबैभन्दा माया तपाईँलाई त्यही छोराको लाग्थ्यो होइन आमा?
हजुर आमाको व्यथा त मैले नै थाहा छैन, त्यो छोरछोरीलाई यसो गरी दिउँला खाउँ के अरे दिन्छु म, यसो गरी पढ के अरे भनेर उ गर्थ्यो। अब त्यसले त्यस्तो बेलामा चाहिँ के मोड चल्यो न, हामी घरमा नभएर हो कि के थाहा, अब हामी पढ्न जाने होइन केही होइन, त्यसले के भनेर लेख्यो, त्यसको मनमा के सोचाइ आयो। हामीलाई चाहिँ अब त्यसलाई नराम्रो केही गरेको थिएन, दाजुभाउजूले माया पनि ठिक छैन, तिनीहरूले केही भन्दैन, के थाहा अब त्यो
अनि यो घटना घट्नुभन्दा अगाडि पनि एकचोटि प्रयास गरेको थियो भनेर तपाईँको सानो छोरीले भन्नुभयो है, हो?
मलाई त थाहा छैन।
अनि छोरीले थाहा पाइसके पछाडि त्यो घटनाबारे तपाईँलाई सुनाउनु भएन त?
छोरीले नै मलाई भनेन नि त। अब ऊ झुन्डिसकेर पछि भाइले तिमी किन भाइलाई ऊ के अरे नल्याएको छोरी भन्दाखेरि अच्छा के अरे तैँले आएपछि त्यसो गरेर मैले सोद्धाखेरि हो भाइ भन्यो, नत्र थाहा भएन कि मलाई, यसले नानीले नै भनेन नि।
त्यही त, अब यसरी पहिला पनि आत्मह*त्या गर्ने प्रयास गर्नुभएछ होइन, फेरि त गरि नै सक्नुभयो। अलिकति मानसिक स्थिति कमजोर भयो कि दिमाग?
छैन, त्यो त्यस्तो छैन। बिरामी चाहिँ जोडले बिरामी भएको थियो, त्यसलाई धुन्न ज्वरो आएको थियो। म त स्कुल जानुपर्छ मम्मी भन्थ्यो, त्यसले होमवर्क गर्न सकेन होला। 3 दिन ज्वरो आएर निस्लुट ज्वरो थियो। अनि त्यहाँबाट बाउलाई अस्पताल मैले ऊ त्यहाँ उसमा स्वास्थ्य उसमा लग्यो, अनि त्यहाँबाट औषधि लिएर आयो। अनि त्यहाँबाट त्यो औषधिले छोएन, त्यसले नछोएपछि अनि फेरि झारपुते औषधि ल्यायो। झारपुते औषधि ल्याएपछि त्यसलाई अलिकति कम भयो। अनि बाउजूले धुपाचित पनि गर्यो। अनि त्यसो भएपछि त्यसले नजाउँ त स्कुल भनेपछि होमवर्क चाहिँ त्यसले लेख्न बिर्स्यो कि म अब पढ्न जाने होइन, लेख लेख्दा भन्यो, के थाहा होइन त। अनि त्यहाँबाट स्कुल गयो, त्यसले नसकेन 1 बजीसम्म भने नि जान्छु हाजिरी कार्ड छ मेरो भनेर स्कुल गयो। आएर 1 बजी आएर फेरि सुत्यो। अनि सुतेर नि फेरि पछि नि फेरि मलाई ज्वरो आउला जस्तो भयो मम्मी भन्यो। त्यसो भनेपछि अनिखेरि फेरि औषधि खानुपर्छ कि छोरा भन्यो। अनि अलि मान्छे नै दुब्लो, बाटो चाहिँ फेरि एकदम च्याम्पियन। अब त्यो म डक्टर भनेर राम्रो छ, अनि म डक्टर बन्छु, अब दाइ भाउजू लाटो छ, यिनीहरूले मलाई पाल्दैन, मम्मीलाई तपाईँले म मम्मी के अरे मै नै पाल्छु मम्मी, चिन्ता गर्नु पर्दैन भन्थ्यो कि त्यसले।
पढाइ पनि राम्रै थियो छोराको है? हजुर।
त्यस्तो मर्ने म मर्छु भन्ने चाहिँ थिएन कि त्यसको सोचाइमा। अब त्यो दिन चाहिँ त्यसलाई के मोड चल्यो के चल्यो, अब मलाई नि अब के भयो कि मलाई नि खोइ के भयो मलाई, त्यति राम्रो छोरो।
अहिले
अघिल्लो दिन फेरि त्यसले अघिल्लो दिन चाहिँ मैले फेरि खोज्थ्यो। त्यो दिन चाहिँ मलाई किन होस आएन होला, मेरो त्यस्तो हुने दिन रहेछ क्यारे, होस भएन मलाई खोज्न।
खोज्नु भएन है?
त्यता जाउँ जाउँ लाग्थ्यो, आएपछि फेरि घरमा नभए पनि खोज्न जान्थ्यो, फेरि त्यो घरमा नै आउँथ्यो कि आउँथ्यो। त्यो बेलामा चाहिँ के भयो के भयो, अब घरको कारण त हामीले केही पनि गरेको छैन, जुन अब दिनुपर्ने टार्नुपर्ने बच्चाहरूलाई मै हो। अब बाउ त धेरै जस्तो घरमा बस्दैनन्, ऊ अब झाँक्री मान्छे, कहिले उता उसो धोपासित गर्न बोलाउँछ, ऊ कता जान्छ, त्यसलाई खानेकुराहरू दिने, त्यो बच्चाहरूलाई दिने, उनीहरू हाफ मायानको छ, त्यो बच्चाहरूलाई यसो गर यसो नगर भन्थ्यो त्यसलाई। अनिखेरि औ के गर्यो भनेदेखि नि बरु उही दाइसँग बरु सँगसँगै उही जुझ्न जान्थ्यो। मैले नगर त्यस्तो दाइ लाटो छ त्यस्तो नगर भन्थ्यो, त्यस्तो थिएन। अब त्यसको मनमा चाहिँ त्यो दिन चाहिँ कस्तो सोचेर लेख्यो अब दाइ भाउजूको, अब थाहा छैन।
जसको नाम शिक्षक शिक्षिकाको नाम जसको नाम लेखिएको थियो चिठीमा है, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
हजुर तिनीहरू ऊ सरस्वती मिस तल पर उसमा छारेमा उसमा सलीमा
ए चौकीमा लानु भएको छ भन्ने कुरो सुनेको थियौँ, त्यो झुटो हो है? चौकीमा हुनुहुन्न उहाँहरू?
मलाई
होइन, शिक्षक शिक्षिका चाहिँ चौकीमा हुनुहुन्न नि होइन?
अहिले
हजुर।
सर मिसहरू।
सर मिसहरू के
खोइ मलाई थाहा छैन,
थाहा छैन है?
थाहा छैन।
प्रहरीले के भन्नुभयो त अहिले घटनाको विषयमा? अन्तिम पटक प्रहरी प्रशासनबाट के भन्नुभयो त? कसरी हेर्ने अरे यो केसलाई? अब यत्तिकै आत्महत्या गरेर सकियो भन्नुभयो कि अनुसन्धान गर्ने भन्नुभयो कि प्रहरीहरूले?
खोइ हिजो म त त्यता गएन, मलाई सोध्नु भएन।
केही सोध्नु भएन है?
छैन अहिलेको लागि सोध्नु भएको छैन।
सोध्नु त सोधेको थियो, बिर्सिनु भयो।
दर्शकबिनहरू एकदमै टाढा छौँ हामी, उहाँहरू अलिकति भाषागत त्रुटिले पनि हो कि अथवा अलिकति घटना परेको कारणले उहाँहरूले सबै कुरो बिर्सिनु भएको छ, सोधेका कुराहरू भन्न सकिरहनु भएको छैन उहाँहरू।
रुँदैमा
हामी यस घटना विषयमा अरू गाउँलेका अन्य सदस्यहरूसँग पनि जानकारी लिने कोसिस गर्नेछौँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.